आज खसी कटिङ हुँदैछ अरे क्या यहाँ गाउँमा होइन?
21 अलिकति बढी होला सानो
क्या अङ्कल आजमा धपाउनु पऱ्यो क्या माखा
मारेन के
माखा।
के बौलाएर
अनि नभए माखा त होस्, बाख्रा पुच्छर कमाइ खानुलाई नि।
कसैले सिङ खाने, कसैले जिब्रो खाने।
बाख्रा पुच्छर सट्टै बेल्ने यहाँले।
बाख्रा बड्डो भए पनि बोसो खर्रा बित्तिकै कौलो हुन्छ के।
जवान बाख्रा जस्तो अठिलो हुने नि, राम्रो बाख्रा जवान जस्तो अठिलो हुन्न नि त्यो।
They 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 they.
यस्तो चाहिँ दाइ तपाईँको एक बेत ब्याए पनि दुब्लो भएपछि मास
हजुर,
मात्रै हड्डी तान्छ बोसो एउटा चामडो काट्नै सक्दैन।
चाम्रो भइहाल्छ क्या, खसी चाम्रो भइहाल्छ कि मास।
आज यो बाख्राले पनि पानी गाह्रो भने हो क्या।
अब जनायो नि, जनाउनु त हाम्रो खेतपट्टि यत्रो आएको छ नि।
हामी त विषयहरू
एकपल्ट नपिउने भएर हामीले माघीमा नि हामीले काटेको खसी यहाँले भेरो ल्याएर काट्नु भयो भने तपाईँको तलपट्टि नि सुपरपट्टि क्या
खाइसक्यो नि।
धेर पहिला हो नि।
भेरी नि चैत दसैँ त नयाँ वर्षमा अरे, नयाँ वर्षमा चैत दसैँ के भन्छ त्यो बेच्नेवालाले मासु लगाउँछ यहाँबाट नि, नपिने गरेको के भन्छ
मासु मासु भेगुतो भयो।
मासु 21-22 किलो भयो यार भनेर भन्नुभयो के। मैले भने म त बाटो खुट्टाको हो त भनेर भनेको थिएँ। जुमले दुईवटा पाठाको 8 खुट्टा पुग्यो, आमासँग बाटो खुट्टा पुग्यो। मैले बाटो खुट्टाको 22 किलो पुग्छ भए 27-28 किलो पर्ने हो भनेर भन्यो।
कति 20 किलो भने भयो नि? 20 कति लगाउनु भएको?
त्यो जितेन्द्र शाह त्यहाँ नारायणपुर एक चला धरापुर यिनीसँग के
20 20 भनेको छ मैले नि। आज निकै अफवाह निकै मुस्कान दिनुभएको त।
पहिला यसरी काटे, यसरी काट्नु गाह्रो पऱ्यो जाने भने यसरी यसरी
ए
त्यसरी त्यसरी के पहिला पहिला यस्तरी सब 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 हान्दै जानुपर्ने कि पहिला यसरी हानेपछि बल्ल सजिलो हुन्छ र काट्नु।
पछि त्यस्तै छोटा पिस गराएर पछि हान्नु सक्नुहुन्छ।
हो त्यस्तै पहिला मसिनो मसिनो हो त्यस्तै मसिनो हान्नु हो त्यसरी यसरी नै
आइज आउँछ आउँछ।
ओ ल ल ल ल, परमेश्वरी माने है।
आउँछ कि होइन, उत्तरतिर आओस् के माथि पानी, हामीलाई त चाहिएको छैन खासै, अलिअलि आएको
लौ परमेश्वरी बाख्रा कति सस्तो परिँदैछ है।
कहाँ होला घाँटी धानको घाँटी सुकेको छ।
राम्ररी घाँटी सुकेको छ, पानी राम्ररी आइयो भने त खोर्सानी नुन सब हालेर राम्ररी अलिक तेजिलो खानु भयो पकालो सबैले।
सुक्या छैन छैन सुक्या, युरिया सुक्या रहेछ बढी।
हेरेको छु, हेरेको छु।
पहिला हाले मलाई लाग्दै लागिन जाए। मैले के भने भन्दाखेरि पहिला नहालौँ धान, अलि अहिले हालेर खेत गरौँ, उख्रो उख्रो हालौँ, पहिला धान त्यत्तिकै रोप, 6 दिन पछाडि मल हाल्नुला भने माग्ने। भुवासे रोप्न बित्तिकै भुवासे सुक्यो, अनि एक रोप्नु मल लाग्छ। अहिले कृषि हाकिमले फोन गरिरहेको छ कि जितेन्द्र भाइ के सक्यो भन्दाखेरि हामी दङ्गै पऱ्यौँ भन्थ्यो। अहिले दङ्गै पऱ्यौँ भन्छ।